अनि ठुलो भएपछि काम गर्न पनि सकिन्छ। तर सहरमा त फेरि कि त आफ्नो आमा बुवा हुनुपर्छ सँगै बस्नको लागि, कि कोही आफन्त हुनुपर्छ।
तिनीहरूसँग त जोकेर हिँड्नु है दिदी।
जेसुकै होस् बाबु, म त्यस्तोसँग डराउँछु र।
त्यहाँ पढ्न पाउँछ, काम गर्न पाउँछ भन्नुभएको थियो नि।
यो खाना तरकारी हो, हे पिसा फेर्छु नि, यहाँ टोयलेट छैन।
झोल किन रिसाउनु भयो हौ साउनी तपाईँ?
किन नरिसाउने त, बिहान बिहानै मुखियाले बोनी बिगारेर गयो।
मुखियाले पो बनी बिगारे त, हामीले बिगार्दैन नि बनी।
भगवान, मलाई मेरो बुवा आमासँग चाँडै भेट गराइदिनुहोस्, चाँडै भेट गराइदिनुहोस्।
अरू मान्छे आउँछ अहिले।
के गरेको यस्तो हँ? मान्छे लाटो काम चाहिँ बाटो गर्छस् साले। बाटो त।
ओहो रितु, तिमी यहाँ?
विपना, तेरो गाउँ यही हो?
अँ यार, यही त हो नि मेरो गाउँ। अनि तँ चाहिँ कसरी मेरो गाउँमा त अनि?
मेरो फुपूको घर पर हो नि त।
ए
यार विपना, तर मलाई यो ठाउँको मान्छे मनै परेन।
के भयो त्यस्तो?
के हुनु नि, जिस्काएर मार नि।
ए के हो तरुणहरू खसखस खुसखुस?
के होइन, म साथी आएको थिएँ अनि कुरा गरिरहेको।
ए ल ल, हुने त के।
जाउँ न त है चिया खाएर अनि।
हस्, अनि तेरो हालखबर के छ विपना?
मेरो त ठिक छ, तिम्रो नि?
ठिकै छ मेरो पनि।
दाइ, दाइ के भयो, एक्लै टोलाएर बसिरहनु भएको छ? घर तपाईँकै हो?
हजुर हो, बसौँ न।
नमस्कार दाइ।
नमस्कार, बसौँ न।
हुन्छ हस्। ए ल, आज हिँड्दा हिँड्दै हजुरको घरको आँगनमा पो आइपुगेछ। हेर्नुहोस् न दाइ, पुरै गाउँभरि कुलमानको विषयमा सोध्दै हिँडिरहेको छु। गाउँका सबै गाउँलेहरूले हामीलाई केही थाहा छैन भन्छन्। म त के गर्ने के गर्ने भइसकेँ। अनि दाइ, हजुरले अस्ति मलाई भन्नुभएको बाहेक अरू केही कुरा थाहा होला हजुरलाई?
त्योभन्दा बाहेक त मलाई पनि केही थाहा भएन त भाइ।
ल त दाइ, म अहिले जान्छु पनि।
ए तेरि मेरै घरमा आइसकेपछि त चिया त खाएर जाउँ न।
होइन नि दाइ, पछि फेरि खाउँला नि, अहिले म जान्छु, अलि हतार पनि छ। हस्, बस्नु होला है त।
ए हस् त हस्।
हे मुखिया बा, तपाईँ त यतातिर, म त तपाईँको घरतिर खोज्दै गएको थिएँ।
ए तैँले जो तैँले मलाई पो खोज्दै हिँड्ने डरे, कतै मेरो ऋण तिर्न त होइन? सुनेको थिएँ पैसा कमाउन थालेको छस् भनेर।
मुखिया बा, पैसा कमाउन थालेर मात्रै के गर्नु, पैसा हातमा पनि हुन दिन पर्यो नि। यो गाउँका मान्छेहरू यस्ता छन्, न आफू कमाउँछन् न अर्काले कमाएको देख्न सक्छन्।
ए तैँले जोमा सिधा कुरा गर्न, के कुरा घुमाइरहेको?
मुखिया बा, म भनी जस्तो काम पाउँछु त्यस्तै काम गर्छु। काम गरेर पैसा त अलिअलि कमाउँछु, तर हातमै हुन दिँदैनन्। मुखिया बा, तपाईँसँग हिँड्ने त्यो लुडे दाइ र घैँटे दाइले मेरो पैसा चोरेर भागेन्।
के रे लुरेर घैँटेले तेरो पैसा चोर्यो रे? साला त्यस्तो कुरा नि भन्छ। तैँले 3-4 दिनमा यो मुखियाको ऋण तिर्ने पैसा कमाएको थिइस् कि के हो?
भैरव दादा, त्यति अहिले नकमाए पनि बिस्तारै कमाइहाल्थेँ नि। मैले जति कमाए पनि लुडेर घैँटे दाइले चोरेर हिँडिहाल्छ। खालि चोरेपछि त मैले कमाएको अर्थ नै भएन मुखिया बा। त्यसैले तपाईँले त्यो दाइहरूलाई राम्रोसित सम्झाउन पर्यो। तपाईँले भनेको त त्यो दाइहरूले मान्नु पनि हुन्छ। तपाईँले त्यो दाइहरूलाई रोक्नुभयो भने हामी जस्तो दुखी गरिबलाई पनि बाँड्न सजिलो हुन्छ, अनि त्यो दाइहरूको बानी पनि राम्रो हुँदै जान्छ।
चाहिने जोमा भनेपछि मेरो केटाहरूको कुरो लिएर भड्काउन त आएको होइनस्?
भड्काउन आएको होइन नि मुखिया बा, त्यो दाइहरूले जुन गल्ती गरेको छ नि त्यही भन्न आएको। तपाईँलाई यो गाउँको सबले मुखिया बा भनेर सम्मान दिनुहुन्छ, त्यही भएर तपाईँको इज्जत जोगाउनको लागि भए नि यस्ता मान्छेहरूलाई सुधार्न पर्छ।
तँ बाटोमा हिँड्ने फुच्चेले मलाई सिकाउन आउने? मैले के गर्नुपर्छ के गर्नु पर्दैन राम्रोसित थाहा छ मलाई।
मुखिया बा, यसरी आकाशमा उड्नु पर्दैन, जति उडे पनि आराम गर्ने त जमिनमै हो।
ए यो चाहिने भन्दा बढी बोल्न थालिसक्यो।
एकछिन मुखिया, यसले के गर्नुपर्छ मलाई थाहा छ।
ए यसले यता आएर नि
ए भयो बच्चा हो पुग्यो।
दाइलाई मन पर्ने गुन्द्रुक पनि रेडी भयो। साँच्ची दाइ यस बेलासम्म आउनु भएको छैन, कता जानुभयो होला? ला खाना बसाले थिएँ, डऱ्यो होला।
ए भाइ बाबा कहाँ मान्छे हानेर जानु खोजेको? यो त मेरो कामको डिस्टर्ब हो नि त।
मेरो केही गल्ती छैन दाइ, यो भाइ नै आँखा नहेरिकन आएर ठोक्यो। धन्न मैले बाइक लडाएर जोगाएँ।
हो त फुच्चे,
हो अङ्कल।
ल त्यसो भए जाऊ। भाइ तँ पनि लखर लखर काम नपाएको हिँड्छ, जा काम गर आफ्नो काम फुर्का।
अनि मुखिया सुर्ती छैन? अलिकति सुर्ती खानु पर्ने।
ओहो मैले ल्याउनु बिर्सेँ।
ओहो भाइ कता हिँड्या? यसो सुर्ती छैन?
चिन्नु नजान्नु सुर्ती को हो तपाईँहरू?
म यो गाउँको मुखिया, गेटअप हेर्दा पनि चिन्दैनस्?
होइन, मेरो परिचय पनि दिनुपर्छ के हो यसलाई?
पर्दैन हजुर पर्दैन, लिनु सुर्ती। एउटा सुर्ती किनेर खान नसक्ने मुखिया।
के हो मुखिया साहब, डरो भनेर गयो त?
यसको हिसाब किताब पछि हुन्छ। सुर्तीले भने पनि सुर्ती त दिएर गयो नि। ल
म कहाँ खान्छु त यो सुर्ती?
म के गरौँ भगवान, के गर्दा सुख पाउँछु? जति राम्रो गर्न खोज्छु त्यति दुःख आउँछ।
राम्रो गर्नु नि दुःखको कारण हो त भगवान। कि मैले यसरी नै जिन्दगी काट्नु पर्ने हो र भगवान? मैले दुःखै दुःख पाइ भन्न खोजेको होइन नि भगवान, तर दुःखमाथि दुःख चाहिँ किन आइलाग्छ भगवान? कि मेरो भाग्यमा दुःखै मात्रै लेखिदिनु भएको छ?
ओहो नि, आज सानो बाबुले कस्तोसँग भगवानसँग आफ्नो दुःख पोखिरहेको। बाबु, मैले तिम्रो सबै कुरा सुने। तिम्रो कुरा सुनेर तिमी एकदम दुःखमा छौ जस्तो लाग्यो मलाई। भन्छन् कोही नहुनेहरूको भगवान हुन्छ भनेर। यदि तिम्रो कोही आफ्नो आफन्त भइदिएको भए यसरी भगवानको छेउमा आएर तिमीले गुनासो पोख्न पर्दैन थियो होला बाबु। तिम्रो यो उमेर भनेको बाबुआमालाई घुर्क्याएर खाने उमेर हो बाबु। यति सानो उमेरमा पनि भगवानसँग आएर यसरी गुनासो पोखेको देख्दाखेरि साह्रै दुःख लाग्यो बाबु।
तपाईँलाई मेरो दुई शब्द सुन्दा त दुःख लागिरहेको छ, झन् म त त्यही दुःख भोगिरहेको छु।
बाबु, दुःख भोगेपछि पो त सुखको आनन्द लिन पाइन्छ बाबु। त्यहाँबाट तिमीले धेरै ज्ञान सिक्ने अवसर पाउँछौ बाबु। हामी मान्छेको जिन्दगी नै यस्तै हो, सोचेको जस्तो भनेको जस्तो सबै भइदिने भएदेखि किन भगवानसँग आएर यसरी गुनासो पोख्नु पर्थ्यो बाबु? यही भगवानको आशले गर्दा त बाबु हामीलाई दुःख कष्ट सबै भोग्ने आँट आउँछ बाबु।
पण्डित बा भनेको कुरा सुन्दा त धेरै सजिलो लाग्छ, तर जीवन भनेको सजिलो रहेनछ। जति गरे पनि बुझ्नै नसक्ने रहेछ।
ल बाबु ल, मेरो त पूजा गर्ने बेला भयो, तिमी बस्ने भए बस, होइन भने म पूजा गर्न लागेँ बाबु। ल है त बाबु, जाऊ। हे भगवान, यो सानो बाबुलाई कहिले दुःख कष्ट नबनाइदियो भाइ भगवान। घरमा को हुनुहुन्छ होला? को हुनुहुन्छ होला घरमा?
को होला? ए हेलो, के हेर्नु भएको त्यसरी?
के होइन, पानी खान पाइन्छ कि भनेर।
पानी माग्दा पनि पानी पाइँदैन त, कस्तै गर्नु पानी लिएर आउँछ है।
रातो लुगामा त तपाईँ धेरै राम्री देख्नु भएको छ। अनि हजुरको शुभ नाम?
मोमो किने।
म यो गाउँको मुखिया, गेटअप हेर्दा पनि चिन्दैनस्?
ए मुखिया?
अहिले म हतार छ, म जान्छु है त, पानी खान दिनुभयो।
कस्तो मुख्य भन्ने बित्तिकै हिँडिहाल्नु।
अब त म सहर गएर काम गर्छु। अनि मलाई लुरे दाइले पिट्न पनि पाउनु हुँदैन र गाली पनि गर्न पाउनु हुँदैन। अबदेखि बल्ल मलाई ढुक्क हुन्छ।
बहिनी ह्याप्पी होली।
सानो मलाई किन अबि लगाइदिनु भएको, म आमालाई भनिदिन्छु।
बहिनी आज होली हो, ल मलाई पनि ल्याइदेऊ।
ए हो र,
अनि
ह्याप्पी होली दादा।
Happy Holi, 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 happy. बहिनी किन भाग्यो? नराउ बहिनी, ह्याप्पी होली, ह्याप्पी होली। बहिनी अब जाऊँ, भोक लागिसक्यो, खाना खानु। अबि नि सक्यो।
कस्तो रमाइलो दिनहरू थियो पहिला, अरूले जस्तै खेल्न र रमाउन पाउँथ्यो। एक्कासी के भयो, अहिले नरमाइलो छ। साथीहरूसँग दाइसँग खेल्नै पाउँदिनँ। आमा बुबाले जस्तो माया गर्ने कोही छैन। अरूको देख्दा पनि पहिलाको छल छल याद आउँछ।
नानी कहाँ जान लागेकी तिमी? पोका सोका बोकेकी छौ?
म मामा घर जान लागेको अङ्कल।
तिमी घर छोडेर भाग्न लागेकी त होइनौ नि?
होइन अङ्कल,
ल ल ल, भाग्नुहुन्न है, ल ल जाऊ।
माफ गर्नु अङ्कल, म सानो मान्छे भएर झुट बोलेँ।
आमा लु म खेततिर हिँडेँ, खेतमा पानी सानी लाउन जानु पर्यो। बेलामा पानी लागेन भने खेतीले हेर्दैन फेरि। यो त हैँसिया राखेको थिएँ खुर्पा कहाँ राखेँ कहाँ राखेँ। आमा
किन खुर्पा त भाँचिसक्यौ?
कहाँ भाँचियो त हैँसिया खुर्पा? यस्तो सानो हैँसिया भने नि त पठाइदिनु पर्यो।
ल छैन, सानो आइसक्यो, पठाइदिन्छु नानीले।
के हो तातो छ नि त। आमा यो नानीलाई ज्वरो आए जस्तो छ, यसो पानीपट्टि गरिदिनु है, म खेतमा गएर आउँछु।
ए हो र, के भएको हो र? हेर पाटी लिएर आउँछु, बिस्तारै बस ल। ए हो त रहेछ नि, बिहानै ज्वरो आएपछि ज्वरो आएको भन्नुपर्ने नि, ज्वरो आएको ज्वरो केही भन्ने होइन, कता कता बिहानभरि डुल्दै खेल्दै हिँड्छ अनि कसरी निको हुन्छ त अब? ज्वरो आएपछि ज्वरो आयो आमा भन्नुपर्छ नि त।
अब यत्रो ज्वरो आइरह अनि कसरी निको पार्ने? यस्तो बेसरी तातो भइरहेछ, लु बिस्तारै उडा। ज्वरो आयो आमा भन्नु सकिँदैन, यस्तो ज्वरो आइरह।
ठुल दिदी, नानीलाई के भयो?
ए ज्वरो आएर बिहानभरि खेलेर यी लास्टै ज्वरो आएर बिरामी भइरहेछन् साइली।
धेरै ज्वरो आएछ के नानीलाई?
ज्वरो आइरह बेच्न
अनि दबाईहरू खुवाउनु भएको छैन?
पट्टी बाँधिया अनि के
पट्टीले मात्र के हुन्छ र, मेडिकलतिरबाट ज्वरोको दबाईहरू ल्याएर खुवाउनु पर्यो नि त, चेकअप गराउनु पर्यो।
अब ठिक भएन भने लानु पर्ला। आज तिमीले होटल नखोले हो साइली?
खोलेको नि ठुल दिदी, बिहान बिहानै मुखिया आएर पैसा नदिकन लोधरै लाएर गयो। त्यसपछि त व्यापारै भएन, उधारो खाएर लोधर लागेर गयो, त्यही भएर तरकारी लिन जान लागेको। यसो बाटो पर्यो, त्यही भएर तपाईँकोमा छिरेको।
ए कुरा त्यस्तो भयो होइन, कति साह्रो रक्सी खाएको हो मुखियाले। हिजो पनि बिहानैदेखि मुखिया हरायो भने बुढी चाहिँ खोज्दै आएको थियो। अस्ति त तिमीले पनि देखेको थियौ तिम्रो होटेलमा के भएको थियो मुखिया।
हेर्नुहोस् ठुल दिदी, आफू त व्यापारी मान्छे होइन, ग्राहक आओस् खाइदियोस् जस्तो लाग्छ। जो भए पनि मेरो होटलमा खाना आएपछि त ग्राहकै हो नि ठुल दिदी। शिवरात्रिको दिन त मुखियाका टोलीहरू आएर एक गिलास मात्रै खाएको हो। उनीहरूले पनि के को पोको ल्याएर खोलिराखेका थिए। मुखिनी आएर मलाई पो कराउन थाल्छिन्, मैले सबै कुरा गरे जस्तो गरेर।
मुखियाले पनि किन नकराओस् भने त्यो दिन बल्ल बल्ल दुईजना भएर घर पुऱ्याएको। छोराले पनि मलाई ढिलो भयो भनेर कराएको थियो।
ए भनेपछि तपाईँलाई पनि घर आइपुग्न ढिलो भएछ। अनि ठुल दिदी, धनपति चाहिँ खोइ नि अहिले?
यसो खेततिर पानी हेर्न गएको, के गर्नु घरमा मात्रै बसेर भएन।
के गर्ने ठुल दिदी, धनपतिको र मेरो बहिनीको बिहाको कुरा त्यत्रो चलाइयो, त्यसपछि बहिनीले आफ्नै सुरु गरिहाले। त्यसपछि त त्यसको बारेमा धनपति दाइले मैले केही कुरै गर्न सकिनँ।
यो भाग्यमा लेख्नु पर्यो नि साइली। साइली जति जे गरे नि भएन, अब एउटा बिहे गरिदिनै पर्यो छोराको।
के रे, कसको बिहे गर्ने भन्दै हुनुहुन्छ तपाईँहरू?